राधै-राधै शव्दको उच्चारणले भक्तिमय बनेको छ कार्बी आङ्लङ्को 11 माइल्स डिल्लीराम छेत्री गाउँ। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ 2 फरवरीदेखि 9 फरवरी 2025 सम्म हुनेछ डिलाई थाना अन्तर्गत 11 माइल्स डिल्लीराम छेत्री गाउँ, कार्बी आङ्लङ्मा। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा कथावाचक श्री गोपाल कृष्ण शास्त्रीजी महाराजका कण्ठबाट धर्मका वाणीहरू प्रवचन हुनेछन् 11 माइल्स डिल्लीराम छेत्री गाउँमा। 7 दिनसम्म चल्ने भागवत सप्ताहको आज पहिलो दिन कलश यात्राबाट प्रारम्भ भएको छ। यस यात्रामा समस्त भक्तजनहरूको समागमले हर्षोल्लास बनाएको छ। भागवत सेवा समितिका सभापति किशोर छेत्री साथै मूल सचिव प्रकाश पौडेल लगायत सम्पूर्ण समितिको सक्रिय सहयोगमा भइरहेको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको कलश यात्रामा लगभग 1000 भक्तजनहरूमध्ये कार्बी आङ्लङवासी सनातन धर्म स्वावलम्बी सम्पूर्ण जातिहरूको सहभागिता रहेको थियो। समस्त भक्तजनहरूलाई निमन्त्रण गर्दै सभापति किशोर छेत्री आफ्नो भनाइ यसरी राख्दछन्।
आज हाम्रो डिल्लीराम छेत्री गाउँ डिलाई कार्बी आङ्लङमा हामी यही गाउँका निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बाबाहरू लगाएर हामीले यो 7 दिने कार्यक्रम 2 तारिकदेखि लिएर 9 तारिकसम्मको 7 दिने कार्यक्रम श्रीमद् भागवत कथाको श्रवण हामीले यहाँ आयोजन गरिएको छ। र हाम्रा व्यासजी महाराजजी हुनुहुन्छ, भास्कर उपाध्यायज्यू, उहाँको मुखारबिन्दबाट हामीले श्रीमद् भागवत कथाको हामीले अमृत वाणी हामीले सुन्न धेरै इच्छा भएर हामीले यो भागवत पाठ गरेको हो। हामीले यो पाठ आज हाम्रो द्विवार्षिक हो। हामीले 3 वर्षदेखि हामीले कन्टिन्यू गरेर चालु गरेर हामीले लिएको छ। र आज हाम्रो बिहान 11 बजीदेखि लिएर हाम्रो कलश यात्राको हाम्रो प्रोग्राम थियो, आयोजन थियो। र त्यो कलश यात्रामा हाम्रा धेरै गाउँबाट, हाम्रा यहाँ डिलाई अञ्चलबाट हाम्रा धर्मप्रेमी दाजुभाइ दिदीबहिनीहरूको ठुलो समागम थियो। लगभग हामी 1000-1100 जति हाम्रा धार्मिक दाजुभाइ दिदीबहिनीहरू भएर हाम्रो कलश यात्रा आज सम्पन्न भयो। र हामी यो मण्डपमा आएर भोलिदेखि हाम्रो बिहान 6 बजीदेखि लिएर हाम्रो पूजा अर्चना र भोलिदेखि हाम्रो भगवत पाठ 11 बजीदेखि लिएर बेलुका 3 बजीसम्मको हामीले कार्यक्रम राखिएको छ। र 3 बजी पश्चात हाम्रो महाप्रसादी वितरण लगायत बेलुकी हाम्रो यो भजन कीर्तनको हाम्रो आयोजन हुन्छ। र हामी भागवत सेवा समिति हाम्रो डिल्लीराम छेत्री गाउँबाट हामी सम्पूर्ण भक्त प्रेमी दाजुभाइहरूलाई, आमा बाबाहरूलाई यस हाम्रो भागवतमा आएर कथाको श्रवण धेरै धेरै मात्रामा उहाँहरूको जमघट भएर, जमरा भएर कथाको श्रवण गरिदिन हुनको लागि हामी सम्पूर्ण भक्त प्रेमीहरूलाई हामी भागवत सेवा समितिद्वारा विशेष आह्वान गर्दछौँ। धन्यवाद। राधे राधे।
कार्बी आङ्लङबाट नारायण पौडेलको सहयोगमा मनोज विष्टको रिपोर्ट, the North East Times.